त्यत्रो पैसा चल्या, त्यत्रो होइन डलर उडिरहेको त्यत्रो होइन, एकजनाले दुईजनाले खिच्याहरू एआई गर्न। त्यो बेला टिकटकभरि त्यस्तै भिडियो हुन्थ्यो, रिल्सभरि त्यही हुन्थ्यो, फेसबुकभरि त्यही हुन्थ्यो, पेजभरि त्यही हुन्थ्यो, युट्युबभरि त्यही हुन्थ्यो, इन्स्टाग्रामभरि त्यही हुन्थ्यो होइन।
त्यही हुन्थ्यो।
सबैले एआई गर्यो त्यसमा। अब त त्यो प्रहरीहरूको होइन, हाम्रो एकदमै प्रहरीहरूलाई त म एकदमै रेस्पेक्ट गर्ने मान्छे होइन, उहाँहरूलाई होइन नाङ्गे बनाएर खोलामा ढुङ्गा हानी हानी लहडेको थियो नि होइन, ड्रेस खोसेर होइन, त्यो ताल्न बेतालसँग ड्रेस लगाएर क्याप लगाएर पुलिसको होइन लौरो ठोक्दै सिटी बजाउँदै हिँड्ने मान्छे तिनीहरूलाई नि समायो भने त्यो त एआई भनिदिन्छ
अनि त्यो भनिदियो भने के गर्ने भोलि?
भन्छ नि यसो भएपछि।
अनि
तर उनीहरूको कुरा सुन्दैन, किनभने यहाँ होइन नेपालमा कानुन चाहिँ होइन अलिक ठुला ठुला बडाहरूलाई लाग्दैन लाग्दैन रहेछ क्या।
के हो विशेष रहस्य के हो?
हिजो अस्तिबाट ऊ हाम्रो के मूर्ति रे, त्यागमूर्ति, मैले चाहिँ न्यायमूर्ति भन्छु बेला,
त्यागमूर्ति
न्यायमूर्ति।
त्यागमूर्ति न्यायमूर्ति झुकिरहेको हुन्छ होइन। हाम्रो त्यागमूर्ति चाहिँ 2-4 दिनदेखि मसँगै छ। अब उसको यही मङ्सिर 5 गते होइन, मङ्सिर 5 गतेबाट एउटा चिराग भन्ने फिल्म आउँदैछ होइन।
5 गते।
यसको बारेमा हिजो धेरै मिडियाहरूमा हामीले बोलेको पनि थियौँ होइन। अब हाम्रो भाइले बल्ल बल्ल फिल्म बनाएर रहेछ, 17 वर्ष स्ट्रगल गरेर पनि होइन कसैले चान्स नदिएपछि होइन एउटा चिराग भन्ने फिल्म बनाएर आफै हिरो, आफै डाइरेक्टर, आफै प्रड्युसर, आफै गीतकार, आफै सङ्गीतकार, आफै कोरियोग्राफर होइन, आफै राइटर होइन, सबै भनेर उसले एउटा फिल्म बनाएर रहेछ। ल दाइले सहयोग गरिदिनु पऱ्यो भने त्यही भएर मैले चाहिँ होइन मेरो इन्टरभ्यूहरू भइरहेको ठाउँमा होइन ल आऊ त भाइ भनेर होइन उसलाई बोलाइरहेको छु होइन। किनभने मेरो इन्टरभ्यू लिँदाखेरि होइन मलाई जसले हेर्नुहुन्छ हाम्रो त्यागमूर्तिको पनि चिराग भन्ने फिल्म यही मङ्सिर 5 गते आउँदैछ भनेर थाहा पाओस् भन्ने चाहिँ मेरो उद्देश्य हो। किनभने एकदम दुःख गरेर फिल्म बनाएको छ होइन।
अब त
अब पैसावालाहरूको लागि त होइन म अब पैसावालाहरूको पनि गर्दै हुन्छु गर्नु चाहिँ होइन, तर पैसै लिएर गरे हुन्छु होइन। तर उसलाई चाहिँ मेरो एकदम बिल्कुलै समाजसेवा हो,
समाजसेवा एकदम स्वतन्त्र रूपमा होइन, निष्पक्ष तरिकाले। अब जस्तै अब दाइ यहाँले भनिहाल्नुभयो डाइरेक्टर, राइटर होइन, सङ्गीतकार सबै भन्नुभयो।
समाजसेवा
अब तपाईँ पनि राइटर पनि हुन्छ, डाइरेक्टर पनि हुन्छ, हिरो पनि हुन्छ, सबै फाइटर तपाईँ आफै गर्नुहुन्छ। यो आफै गरिराख्दाखेरि उहाँ भनिहाल्नुभयो 16-17 वर्षदेखि सब गर्दाखेरि अहिले एउटा फिल्म खेल्दै हुन्छ। तपाईँ त झन् बाल कलाकारदेखि आएको, एउटा फिल्म बनाउन सङ्घर्ष चाहिँ कस्तो लाग्दो रहेछ, त्यसमा लागतहरू हरेक कुरा आउँछ, त्यसलाई उठाउनदेखि लिएर होइन सुरुदेखि।
होइन। गाह्रो हुन्छ सबै काम गर्दा। मैले पनि फिल्म लाइनमा 26 विधामा काम गर्छु कि, 26वटा विधामा एउटै फिल्ममा गरियो भने मेरो Guinness book of the world रेकर्डमा पनि नाम जान्छ, तर मैले आर्ट गरिरहेको छैन होइन।
26 विधा जान्छ।
मैले पनि 26 विधामा काम गर्छु। अब म जस्तै ऊ पनि रहेछ, उसले पनि सबै गर्न सक्दो रहेछ होइन। अब फिल्म त अब चिराग आउँदैछ मङ्सिर 5 गते होइन, कस्तो बनाएको छ थाहा छैन, तर उसले मलाई सुनाएको कथावस्तु चाहिँ होइन एकदमै मन पऱ्यो। यो तेस्रो लिङ्गीहरूको बारेमा फिल्म बनाएर रहेछ उसले होइन, चिराग भन्ने। अनि यो बाँझोपनबाट त्यो धोका लगाइदिउँ न, यो बाँझोपनबाट पीडित हाम्रो नेपालीहरूको कथावस्तुहरू पनि उसले उठाएर रहेछ होइन।
हजुर।
ठिक छ नि त, आफूले अब मेरो यहाँ अब यो अफिसमा प्रायः जसो मिडियाहरू आइरहेको हुन्छ होइन, त्यो बेलामा अरू विषयमा कुरा गर्दा पनि उसको फिल्मको पनि घुसाइदिउँ होइन। 17 वर्षदेखि दर्शकहरूले चिन्नुहोस् भनेर लगाइरहेछ, अब कसैले चिन्दैन, कम्तीमा यो इन्टरभ्यू हेर्नेहरूले त चिन्होस् होइन, चिराग भन्ने फिल्म आउँदैछ भने थाहा पाओस् न। त्यही हो, धेरै विधामा काम गर्दा गाह्रो छ। मैले पनि भनिहालेँ, मैले त झन् 26 विधामा काम गर्छु, धेरै फिल्ममा गरे पनि छु। अब उसले ट्राई गरेको छ, अब हेरौँ चिराग मङ्सिर 5 गते के हुन्छ।
के भन्छ अब त्यागमूर्ति छ, नामै त्यागमूर्ति छ होइन, धेरै त्यागेर आउनुभएको रहेछ।
हजुर हजुर
16-17 वर्ष चाहिँ अब फिल्म लाइनमा जान्छु भनेर त्याग दिएर आउनुभएको छ।
हजुर।
यो तपाईँलाई चिराग फिल्मै बनाउनु पर्छ, यही नाम राख्नुपर्छ, यही बनाएर चाहिँ म खेल्नुपर्छ भन्ने चाहिँ कसरी आयो र त्यो चिरागबाट चाहिँ के बुझ्ने जनताले?
मलाई जहिले पनि के लाग्छ भने अलि च्यालेन्जको विषयलाई चाहिँ चुज गर्नु मन लाग्छ कि होइन। अनि दोस्रो कुरा समाजमा लुकेर बसेको चिज जो छ होइन, त्यसलाई चाहिँ माथि ल्याउन मन लाग्छ, छर्लङ्गै पार्न मन लाग्छ। अनि अर्को कुरा तपाईँको के हो भने अब यो तेस्रो लिङ्गी सम्बन्धी धेरैवटा फिल्महरू बने के, धेरै फिल्म बने, तर गहन विषय कुनैमा पनि देखिनँ कि मैले होइन। त्यो एउटै खालको शरीर बेच्ने, माग्ने, ताली बजाउने अनि चुइगम पड्काउने खालका यी यस्ता यस्तै घटनाहरू समावेश हुन्छन् कि। त्यही भएर यसमा चाहिँ हामीले एकदमै फरक फरक रूपले हामीले चित्रण गरेको छ कि तेस्रो लिङ्गी पनि यो चाहिँ बन्न सक्छ है, यो पनि बन्न सक्छ, त्यो पनि गर्न सक्छ, यो पनि गर्न सक्छ भन्ने कुराहरू हामीले ल्याउन खोजेका थियौँ कि। त्यही भएर चाहिँ हामी यही विषयलाई चुज गरेर चाहिँ होइन, यो मान्छे पनि यस्तो बन्न सक्छ है, समाजले हौसला दियो भने त्यो मान्छे जतिखेर पनि फल्न फुल्न एकदमै फरक बन्न सक्छ भन्ने कुरा हामीलाई लागेको थियो। हो त्यही कुरा प्रमाणित गर्नलाई चाहिँ अब हामी चाहिँ एकचोटि गरी हेरौँ न त यो भन्ने लागेर चाहिँ हामी अगाडि बढाएको हो कि।
अब जस्तो जय दाई, अब धेरै फिल्महरू बनाउनु भयो होइन, तपाईँ त एकदम पोलिटिकलमा पनि एकदम तपाईँ रुचि राख्ने मान्छे, अब चुनाव पनि आउँदैछ, पार्टीहरू चुनावमा पनि लागिराख्नु भएको छ, तर अब यहाँनिर जुन
चुनाव आउँदैछ त भन्यो होइन, कहिले आउँछ चाहिँ कसैलाई पनि थाहा छैन। फेरि भन्न चाहिँ 6 महिनापछि भनेका छन् होइन, तर होला जस्तो लाग्दैन मलाई, त्यस्तै लाग्छ खै किन भयो भने पनि डाँवाडोलै हुन्छ योपालि, किनभने होइन देश डाँवाडोल भइसक्यो क्या।
थाहा छैन फागुन 21 गते किन हो?
किनभने अब चुनाव भने म अहिले भविष्यवाणी गरिदिन्छु, पुराना पार्टीहरूले धेरै सिट ल्यायो भने ओके ठिक छ भन्छ होइन, यदि जनताहरूले पुरानो पार्टीहरूलाई भोट दिएनन् भने होइन यो धाँधली भयो, यो हुँदैन, हामी मान्दैनौँ, यो इलिगल सरकार हो भनेर होइन यिनीहरूले त्यो के के गर्छन्, डाँवाडोल मचाउँछन्, मलाई थाहा छ कि।
अब त्यो डामाडोल भन्दै गर्दाखेरि मलाई ठ्याक्कै आयो, जस्तै अब अहिले चर्चा परिचर्चा भइराखेको छ, जस्तै शेरबहादुर देउवाकोमा पुरै कोठीभरि पैसा जल्यो होइन, अरबौँ खरबौँ पैसा जल्यो भनिराखेको मिडियामा आएको छ, छ्यापछ्यापी गएर हाम्रै साथीभाइहरूले प्रत्यक्ष गएर भिडियो खिच्नु भएको अवस्था छ।
म अहिले भविष्यवाणी गरिदिन्छु।
प्रचण्डको घरमा त्यस्तै, केपी ओलीको घरमा त्यस्तै, पूर्व मन्त्री ऊर्जा मन्त्री दीपक खड्काको घरमा उस्तै पैसा जलेको अवस्था। तर त्यो सबै एआईबाट बनाइएको रहेछ नि त।
अब त्यही कुरा भनिरहेछन् नेताहरूले लाजै पचाएर होइन, लाजै पचाएर भने यो देशमा होइन काहीँ नभएको जात्रा हाँडी गाउँमा भन्छ नि बुढापाकाले, काहीँ नभएको जात्रा नेपालमा भन्दा नि हुन्छ क्या।
ए नेताहरूले लाजै पचाएर भनेको त।
त्यो पैसा डढेको ऊ खिच्ने मान्छे ऊ दुईजना त्यहीँ बसिरहेको छ, त्यहीँ बसिरहेको छ होइन।
त्यही त यहीँ बसिराख्नु भएको छ। प्रत्यक्ष गएर
त्यो फुटेजहरू र फुटेजहरू हामीले हेरिरहेको छौँ।
हामीले हेरिराखेका छौँ।
अनि अब यसरी नेताहरूले होइन, वरिष्ठ नेताहरूले पनि होइन यो सबै नक्कली हो, यो एआईले बनाएको हो भन्यो भने होइन यो देश झन् बिग्रिन्छ। किन थाहा छ? त्यही बेलामा यहाँ सिंहदरबार जलाइयो, अदालत जलाइयो, संसद भवन जलाइयो होइन, प्रहरी चौकी जलाइयो, ड्रेसहरू खोसियो, बन्दुकहरू खोसियो होइन। जो जो भिडियोमा देखाएको छ नि मान्छेहरू लुट्नेहरू, उनीहरूले पनि यो पनि एआईले बनायो भने के गर्छ अब होइन, एआईले भनिदिन्छ।
है सिंहदरबार जलाएको पनि भोलि एआईले भन्ला फेरि, संसद भवन जलाएको एआई,
यहाँ त होइन जे गरे नि एआई भन्ने भइसक्यो कि
अनि ती पुलिसहरूले कुटाइ खाएका ती 77-78 जना शहीद भएको।
सबलाई होइन। त्यो काहीँ नभएको जात्रा हाँडी गाउँमा भनेको छैन, जेमा नि बाहना एआई भयो क्या। मानिलिउँ ऊ केटी भयो होइन, केटी त उता छ अगाडि छन्छ होइन, अब मानिलिउँ म केटी यहाँ भयो, ऊ भयो, उसलाई उसको म केही अब एउटा के भन्नु रोमान्स भयो अरे मानिलिउँ, हामीले पुरा किस खाएर कसैले होइन खिचिदियो भने त्यो त एआई भनिदिने भइसक्यो क्या।
खिचिदियो, सजिलो होइन, ए त्यो त एआईबाट बनाएको भन्यो, सक्यो सक्यो।
सजिलो। अब यहाँ होइन राम्रो राम्रो एआई त एउटा होइन मान्छेहरूलाई एउटा सजिलो होस् भनेर वैज्ञानिकहरूले त्यो निकालेको हो नि त। तर हाम्रो नेपालमा चाहिँ त्यसको दुरुपयोग हुन थाल्यो क्या।
दुरुपयोग भयो है,
अब त्यत्रो पैसा चलायो, त्यत्रो होइन डलर उडिरहेको, त्यत्रो होइन एकजनाले दुईजनाले खिच्याहरू एआई गर्न, त्यो बेला टिकटकभरि त्यस्तै भिडियो हुन्थ्यो, रिल्सभरि त्यही हुन्थ्यो, फेसबुकभरि त्यही हुन्थ्यो, पेजभरि त्यही हुन्थ्यो, युट्युबभरि त्यही हुन्थ्यो, इन्स्टाग्रामभरि त्यही हुन्थ्यो होइन, सबैले एआई गर्यो त्यसमा।
त्यही हुन्थ्यो।
अब त त्यो प्रहरीहरूको होइन, हाम्रो एकदमै प्रहरीहरूलाई त म एकदमै रेस्पेक्ट गर्ने मान्छे होइन, उहाँहरूलाई होइन नाङ्गे बनाएर खोलामा ढुङ्गा हानी हानी लहडेको थियो नि होइन, ड्रेस खोसेर होइन त्यो ताल्न बेतालसँग ड्रेस लगाएर क्याप लगाएर पुलिसको होइन लौरो ठोक्दै सिटी बजाउँदै हिँड्ने मान्छे तिनीहरूलाई नि समायो भने त्यो त एआई भनिदिन्छ
होइन, त्यो भनिदियो भने के गर्ने भोलि?
भन्छ नि यसो भएपछि।
अनि
तर उनीहरूको कुरा सुन्दैन, किनभने यहाँ होइन नेपालमा कानुन चाहिँ होइन अलिक ठुला ठुला बडाहरूलाई लाग्दैन लागिँदो रहेछ क्या, साना सानातिनालाई अझ जुन त्यो आन्दोलनमा जानेहरू हुन्छ नि उनीहरूले एआई भने नि थुन्न चाहिँ थुन्छ है त्यहाँ फेरि, ठुला बडालाई मात्रै एआई रहेछ क्या, पहिल्यैदेखि त्यस्तै छ त।
अहिलेसम्म खोइ छानबिन भएको छैन, एक महिना आइसक्यो,
निर्मला पन्तको बलात्कार र हत्या भएको कति वर्ष भयो खै त?
भइसक्यो नि, धेरै पैसा भइसक्यो।
ल पहिलाका नेताहरू पुराना नेताहरूले गरेनन्, पैसा खाए, केस दबाए भने। अब अहिले यो जेनजी आन्दोलनपछि बनेको अन्तरिम सरकारले के हेरेर बसिरहेको छ त्यसमा? मैले त जेनजी सरकार आएपछि पहिलो इन्टरभ्यूमा भनेको थिएँ, अब चाहिँ निर्मला पन्तको बलात्कारी र हत्यारा पनि पत्ता लाग्छ होला, राजदरबार हत्याकाण्डका हत्याराहरू पनि पत्ता लाग्छ होला, मदन भण्डारी जीवराज आश्रितका हत्याराहरू पनि पत्ता लाग्छ होला भनेर मैले सरकार बनेको दोस्रो दिन भनेको थिएँ, तर भन्नु मात्रै भयो।
होला होलामा मात्रै रह्यो।
किनभने मलाई आशा थियो नि त। मैले हाम्रो अहिलेको सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यूको प्रायः जसो इन्टरभ्यू पहिला पनि हेर्थेँ, अहिले पनि हेर्छु क्या। उहाँले त 5 दिनभित्र भ्रष्टाचार उन्मूलन गर्न सक्छु भन्नुभएको थियो, अहिले त महिनौ भइसक्यो खै त।
निर्मूलन पुरै निर्मूल हुन्छ भनेको थियो।
अनि जुन जोगी आए पनि कानै चिराएर रहेछ क्या, हात्ती आयो हात्ती आयो फुस्सा, यी नेताहरूको कुरा गरेर समय बर्बाद गर्नुभन्दा त होइन, उसो मङ्सिर 5 गतेदेखि चिराग भन्ने फिल्म चल्दै रहेछ, बरु त्यही हेर्छु कस्तो रहेछ, त्यही बरु प्रतिक्रिया दिउँला यार।
हुन्छ
यो नेताहरू, यो घटिया भ्रष्टाचारी नेताहरूको बारेमा त होइन बोल्न पनि मन लाग्दैन,
बस। अब राजनीतिदेखि वाक्क हुनुभयो।
वाक्क हुँदैन त। त्यत्रो दर्जनौँ मान्छेहरूले बलिदानी दियो, प्राणको आहुति दियो होइन, त्यो शहीदहरूको रगतमाथि बनेको सरकार हो नि त यो अन्तरिम सरकार।
हो।
यो सरकारले त के गर्नु पऱ्यो नि त। हाम्रो धेरै ठुलो आशा छ है यो मन्त्रीमण्डलसँग, हुन त टाइम बाँकी छ, गर्नुहुन्छ कि
छ। अब कति छ? अब 5 महिना बाँकी छ। अब तिहार आउँछ, छठ आउँछ, 1 महिना गइहाल्छ, 4 महिना बाँकी रहन्छ।
त्यही भने
अब गर्ने के? अब यहीँ मैले राखेँ। अब भोलि गएर तपाईँहरू फिल्म मेकर हुनुहुन्छ, यत्रो पैसा करोडौँ लगानी लगाएर पैसा लगानी लगाएर फिल्म बनाउनुहुन्छ होइन, त्यो पैसा चाहिँ के एआईबाट बनाउन सकिँदैन छ?
अब त भन्दै हुन्छ, अब जसले जे गर्ने हुन्छ।
ट्रकको ट्रक पैसा, गोदामको गोदामको पैसा एआईबाट बनाएर
ऊ त्यहाँ नानी हाँसिरहेको छ केटी होइन, मान्नु यहाँ यत्रो क्यामेरा छ नि 20-22 वटा, उसलाई यो क्यामेराको अगाडि मैले रेप गरिदिएँ मान्नु, तिमीहरूले खिचिरहेको छौ होइन, तिमीहरूले जयकिशनले रेप गर्यो, रेपिकाको भनेर हालिदियो रे, म त एआई भनिदिन्छु त्यसपछि।
क्यामेरा एआई। भोलि तपाईँको
अब
सचिवालयबाट निकाल्ने, एआईबाट गरेको भन्ने निकालिदिने भयो।
मेरो सचिवालय त कहाँबाट खोज्नु होइन, त्यो यिनीहरूलाई भन्नु लाउँछु नि भन् भाइ भनेर। त्यो जयकिशन बस्नेतले रेप गरे होइन, हत्या गरे होइन, त्यो एआईबाट बना भनिदिने
तर नि यहाँ सुन्नु न, यति ठुलो पार्टी होइन, 2007 सालदेखि लड्दै आएको पार्टी, राजतन्त्र फाल्यो होइन, प्रजातन्त्र फाल्यो, अहिले तपाईँको लोकतन्त्र गणतन्त्र लिएर आएको छ। त्यो मात्रै नभएर अहिले जेनजी आन्दोलन आए होइन, यति ठुलो पार्टी, यस्तो जिम्मेवार बोकेको पार्टीले को पार्टीको सभापतिको सचिवालयबाट चाहिँ यो एआईबाट बनाएको भन्दै निस्किँदाखेरि कति जिम्मेवारी रहेछ, के लाग्छ?
भनी नि। यो नेपालमा जे गरे नि हुने रहेछ क्या, जे गरे नि हुने रहेछ। यो उहाँहरूलाई त्यो आन्दोलनको नि मतलब छैन, त्यत्रो दर्जनौँ युवाहरू मरे त्यसको नि मतलब छैन, देश लथालिङ्ग भइसक्यो, भताभुङ्ग भइसक्यो, त्यो पनि मतलब छैन। किनभने उहाँहरूसँग यो अहिले यो अस्तिको 23 र 24 गतिको आन्दोलनपछि त्यो एक एउटा घर चलेर यी नेताहरूलाई केही फरकै छैन क्या। भए जति सम्पत्ति विदेशमा लगेर थुपारेको छ, यिनीहरूलाई यत्राको मतलब।
अब यो भनिराखेका छन्, यही कुरा आयो। अब विदेशमा अब केही समय पछाडि केपी ओली पनि उहाँ कमोडिया उपचार गर्नको लागि जाने, अनि अब शेरबहादुर देउवाले त भनिसक्नु भएको छ उहाँहरू दुईजना दम्पति सिङ्गापुर जाने, यहाँ धेरै न्युजमा पनि आइराखेको अवस्था छ। शेरबहादुर देउवाको गोप्य सूचनाबाट आएको छ, शेरबहादुर देउवाको उहाँले चाहिँ सिङ्गापुरमा राखेको पैसा चाहिँ त्यो उखल्नको लागिलाई, पासपोर्ट खोल्नको लागिलाई या के गर्नको लागिलाई फेस चाहिन्छ अरे उहाँको श्रीमतीको नाममा छ अरे।
जानुहोस्, पैसा छँदैछ।
त्यो अब बिचमा अब त्यो झडपमा यताउता पर्दाखेरि त्यो फेस बिग्रेको कारणले गर्दाखेरि त्यो खुलेन अरे, नखुलेपछि उहाँ स्वयं गरेर चाहिँ अफिसमा गएर बनाउनु पर्ने अरे भन्ने गोप्य सूचना आएको छ। त्यो पैसालाई व्यवस्थापन गर्नको लागि जान लागेको भन्ने हल्ला आएको छ नि, यसमा कतिको विश्वास गर्नुहुन्छ तपाईँ?
म हल्लाको पछि लाग्दिनँ होइन, यदि साँच्ची हो भने चाहिँ होइन, यो सरकार छ नि त होइन, प्रधानमन्त्री छ, गृहमन्त्री छ, अरू कैयौँ मन्त्रीहरू छ, सरकारी कर्मचारीहरू यत्रो छन्, हाम्रो रगत पसिनाको कमाइले तिरेको करबाट यिनीहरूले तलब खान्छन्, भत्ता खान्छन्, त्यही माथि देश लुटिरहेको हुन्छन् भ्रष्टाचारीहरूले। राम्रा पनि होला नै फेरि, सबैलाई भन्नु खोजेको होइन, तर अधिकांश भ्रष्टाचारी नै छन्।
राम्रा पनि छन् पार्टीमा,
यिनीहरूलाई सोध्ने हो क्या यो प्रश्न? हामीले बोल्दैला हामीलाई गएर थुनिदिन्छ। बिचराको मङ्सिर 5 गते चिराग भन्ने फिल्म रिलिज हुँदैछ, ए तिम्रो यसो आएर बोल्ने भनेर उसलाई पनि थुन्देला, मलाई पनि थुन्देला होइन।
फिल्म चल्नु पर्यो, भोलि
बिचरा पब्लिसिटीलाई पैसा नि त हेल्प गरिदिनु पऱ्यो भन्दै मेरो शरणमा आइरहेछ, मेरो शरणमा आउँदा मरण पर्ला फेरि, जाला जेलतिर फेरि।
भोलि गएर मुद्दा लड्नको लागि पैसा
अब मङ्सिर 5 गते हलमा चिराग भने खै चिराग भन्ने हुन्छ अरे,
अनि
भन्ने हुन्छ।
चिरागलाई चिराग बाल्दै खोज्नुपर्छ।
अनि
त्यही भएर होइन यस्तो गम्भीर प्रश्नहरू होइन सरकारलाई सोध्ने हो क्या।
अब जस्तै दाइ नि, अब यति धेरै तपाईँहरू उ गर्नुहुन्छ, पैसा फसाएर फिल्म बनाउनुहुन्छ, करोड लगानी गरेर, र भिएफएक्स गर्नुहुन्छ, धेरै खर्च लाग्छ भन्छ नि भिएफएक्स गर्दा हो।
ल सर,
यता सरले त फिल्मको जो गीत अहिले रिलिज भएको छ त्यो भिएफएक्स गरेर पुरै बाहुबली जस्तो बनाउनु भएको छ होइन, कति खर्च लाग्यो त्यसमा?
पुरै भयो हजुर।
त्यो एउटा गीतमा ठ्याक्कै भन्नु धेरै लाग्यो, धेरै लाग्यो।
त्यसमा त धेरै लागेको छ। अब त्यसमा धेरै लागेको छ। पहिला दर्शकहरूले हलमा गएर हेरेर होइन त्यसको मूल्याङ्कन गरेपछि हामी एक दिन दाजुभाइ भएर यति लागेको थियो है भनेर भाइ सार्वजनिक गर्छौँ।
तर त्यो किन गर्नु पऱ्यो? एआईलाई छोडिदिएको भए त गरिदिइहाल्छ त्यो त।
कहाँ एआईले गर्न सक्छ त्यस्तो काम?
तर एआईले अलिकति मान्छेलाई अल्छी पनि बनाउँदैछ है आजकल होइन।
हजुर,
त्यो मेसेन्जरहरूमा मेसेज पनि मान्छेले एआईलाई गर्न लाउँदो रहेछन्, कमेन्ट पनि एआईलाई गर्न लाउँदो रहेछन् मिलाएर के।
मिलाएर।
अनि त्यो एआईलाई यो सिचुएसन हो, यसको लागि एउटा स्ट्याटस लेखिदियो भन्दो रहेछन्, त्यो पनि हुन थालेछ क्या। अब यो सबै यो कृत्रिम हुन थाल्यो क्या संसारै।
अब तपाईँहरू राइटर पनि हुनुहुन्छ, भोलि गएर तपाईँहरू अल्छीले बा एआईले लेख्न लाउने हो कि?
कुन दिन होइन पहन त्यही सुरु भइसक्यो विश्वतिर, खै कता कता मैले हेरेको थिएँ होइन, एआईले लेखेको स्क्रिप्टमा होइन एआईकै पात्र, एआईले नै पात्र बनाएर त्यस्तो फिल्म पनि बनिसक्यो संसारको खै कता कता।
बनिसक्यो।
अब यो एकदम मान्छेहरू अल्छी हुन थाल्यो कुनै कुनै दिनदेखि होइन। अब केटाकेटीको बिहा पनि हुँदैन, एआईबाट बच्चा जन्माउँछन् नि।
ए एआईबाटै?
अब एआईबाट बिउ हाल्ने, एआईबाट बच्चा जन्माउने, मिल्ला नि त अब एआई होइन,
अँ अँ
जन्मिन थालिसक्यो त यहीँबाट।
एआईबाट हो र हुनसक्छ।
अँ
उहाँलाई थाहा रहेछ।
ए भने
के सुन्नु तिमीले नि?
हो है।
एआईले मान्छेलाई धेरै अल्छी बनायो क्या। ओ अब हुँदा हुँदा हाम्रो अब नेताहरू पनि होइन त्यत्रो हजारौँ लाखौँ मान्छेले हेरिरहेको छ, त्यहाँ पैसा उडिरहेको, पैसा जलिरहेको होइन, एआई रे कति सजिलो बनाइदियो क्या।
कति सजिलो होइन, आनन्द।
अब कुनै हामीले पनि फिल्म बनाउँदाखेरि फिल्म चलेन भने एआईले गर्दा नचलायो भन्दै नि भयो। अब चल्यो भने हलमा कुनै फिल्म चल्यो अरे होइन, मान्छे भिडभाड देख्यो त्यो भिडभाड नक्कली हो, त्यो एआई हो भनिदिनु पनि बेर छैन।
बेर छैन। भोलि गएर टिकट तपाईँको चाहिँ भोलि गएर टिकट फुल भएको थियो, तर एआईले गर्दाखेरि हाम्रो अनलाइनमै देखाइदिएन, चलेन भने।
यहाँ त देखाइदिएन। मान्छे नै छ भने हिटै छ भने पनि होइन, यो एआईले मान्छे देखायो, हलमा मान्छे नै थिएन, त्यो जे गर्दै नि भयो क्या।
थिएन।
अब नेताहरूले यो बनायो हो नि त, यो यस्तो चिज चाहिँ गर्नुहुन्न। नेताहरूले यस्तो चिजलाई इस्ट्याब्लिस गराउँदै लाने हो नि होइन। मैले भनेँ नि त्यो पहिलाको त्यो हतियार लुट्नेहरूले नि हामीले लुटेकै होइन, त्यो एआईले बना भनिदिन्छ, जवाब के त नि होइन।
त्यो मनै होइन, एआईले बनाएर हालिदिएको।
मैले आफ्नै उदाहरण दिएँ त, मैले उसलाई रेबिकालाई रेप गरिदिएँ, खिच न, यस्तो ताल भयो भने त म एआई भनिदिन्छु नि, कसले मलाई समाउनु भने।
20वटा क्यामेरा रेफ गर्ने, त्यो एआईबाट भनिदिने।
मैले भन्छु नि त, नेता फलानु नेताले चाहिँ एआई भन्दा तिमीहरू पत्याउने अदालत भन्छु नि त म त। अनि मैले चाहिँ एआई भन्दा नहुने भनेर म भन्दिनँ नि, उसले भन्दैन नि।
अनि हो त।
अनि त्यो कारणले गर्दाखेरि यो एकदमै गलत चिज गइरहेछ होइन। यस्तो चिज हुनुहुन्न। यो सरकार छ भने होइन, सरकारले होइन गल्ती गर्नेलाई सजाय दिनैपर्छ क्या। मैले पहिला पहिला कुनै कुनै इन्टरभ्यूमा भनेको पनि छु कि म सिक्किम गएको थिएँ कि एउटा सुटिङमा पहिला, यो मिसन लभ इन सिक्किम भन्ने फिल्म थियो होइन, सुटिङ गएको त्यहाँ एमजी रोड भन्ने त्यहाँ फेमसै ठाउँ छ होइन, त्यहाँ एकदमै मान्छे हुलमुल हुन्छ नि त यत्तिकै नै।
हजुर।
सुटिङ भनेपछि नेपालबाट आएको कलाकार भनेपछि होइन झन् हुलमुल हुने भइहाल्यो, त्यही माथि भाइरल जयकिशन बस्नेत होइन। मान्छे अब हामीलाई के भनिदियो होइन, सुटिङ गर्न सकिएला र भन्ने भयो कि त्यहाँ डाइरेक्टर पनि त्यही भन्छ, प्रड्युसर पनि त्यही भन्छ होइन, अरू कलाकारहरू पनि कसरी गर्ने यहाँ सुटिङ भन्ने भयो क्या। अनि त्यहाँ सिक्किममा साथीहरूले चाहिँ मलाई के त्यहाँ के भन्नुभयो भने रुस्मा राई भन्ने हुनुहुन्थ्यो, अनि अर्को कस्तो नामै बिर्सेँ, अर्को एकजना हिरोइन हुनुहुन्थ्यो, उहाँले के यहाँ सुटिङ हुने बेलासम्म हेर्नु यहाँ आनन्दले हुन्छ अरे क्या। हामीलाई चाहिँ मनमा चाहिँ कसरी हुन्छ यहाँ सुटिङ क्या, त्यत्रो मान्छे छ कसरी हटाउने क्या।
मान्छे हटाउने।
कस्तो थाहा छ, एकजना प्रहरीको सायद मेरो विचारमा ठुलो पोस्टको नै होइन, हवलदार जस्तो लाग्छ मलाई, प्रहरी जवान अथवा हवलदार, उहाँहरू आएर ए सबजना हट्ने भन्दा होइन, त्यो लौरो हुन्छ नि लौरो, त्यो गनसन पनि थिएन केही पनि थिएन, लौरो ट्याङ ट्याङ थियो होइन, बाटोमा ठोक्दै आएको थियो, सबै सर्लक्कै हट्दो रहेछ।
त्यही हटिदियो। यहाँ त
नेपालमा भए हट्छ के आइज भनेर पुलिसको ड्रेस त लुट्यो, हतियार लुट्यो, यहाँ त त्यस्तो छ नि त।
लुट्यो, हतियारै लुट्यो।
अनि नियम कानुन भने त्यो हो नि त, किनभने त्यहाँ मान्दो रहेछ नि त सिक्किममा। हामी विदेशमा जाँदा जस्तै मै पनि जस्तै यो पानी खाइरहेको छु होइन, हामी पानी खायो मानिलिउँ म गाडीमा गइरहेको छु, पानी खाएर सिधै फालिदिन्छु नि बोतल।
हजुर हो,
विदेशमा गएर कसैले फाल्छ बोतल?
त्यो सक्ने फाल्ने क्षमतै छैन नि, त्यहाँको कानुनहरू छ।
दमै छैन, किनभने त्यहाँ कारवाही हुन्छ। पानीको बोतलको कुरा छोड्दै एउटा चक्लेटको कागज फाल्यो भने त्यहाँ लाखौँ जरिवाना तिर्नुपर्छ। त्यो नियम मनाउने हो नि त, सरकारले त नियम बनाउने हो नि त, जनतालाई यतिकै छोडिदियो नि त। यदि मैले जे गरे नि हुन्छ मलाई भन्ने परेपछि म गर्छु नि त, उसले पनि गर्छ होइन। तर मैले यो गर्दाखेरि मलाई कारवाही हुन्छ भन्ने मेरो मनमा डर भयो भने होइन तब देश बन्ने हो क्या। तर हाम्रो देशको त नेतै अब त्यत्रो लाखौँले प्रमाण छ, पैसा त्यो भेटेको होइन, एआई भनिदिन्छन्। अब गलत हो यो सबै, यो देश बिगार्न खोजिरहेछन्।
अचम्म होइन त।
अब कसले सपार्छ नि थाहा छैन। खै अब जेनजी युवाहरूले नि पार्टी खोल्ने भन्ने सुन्दैछु है, अब उनीहरूले के गर्छन् कि
त्यही पार्टी खोल्ने भनिराखेका छन्, मिटिङहरू बसिराखेका छन्, खोल्नेहरू भनिराखेका छन्।
त्यहाँको अध्यक्ष चाहिँ मलाई बनाएको हुन्छ,
किन तपाईँले जेनजीलाई हेप्नु भएको?
कहाँ भन्दैछु झन् अध्यक्ष बनाएको हुन्छ भनेर। जेनजी भने अलिकति भर्खर भर्खरका यङ पुस्ताहरू हो नि त, कति कुरा थाहा छैन नि त।
तपाईँ जेनजीलाई
अस्ति एउटा बुढो जेनजीले त हाम्रो माग के अरे भनेर सोध्दै थियो, अब ओरिजिनल जेनजीलाई चाहिँ झन् के हुन्छ, ओरिजिनल जेनजीलाई जे भने त्यही हुन्छ, भुलाउन सजिलो छ नि त। आजकलका फेरि नयाँ युवा पुस्ताहरू भने सब मोबाइल इन्टरनेटमा हो कि, हामी भने एकदम के अरे ग्राउन्डबाट आएको मान्छे हो नि त,
अनि तपाईँ जेनजी जेनजीको अध्यक्ष बनेर तपाईँलाई फिल्म हेरेर फिल्मबाट नै जेनजीहरूलाई अथवा अहिलेको नयाँ पुस्ताहरूलाई, अहिलेको पछिल्लो पुस्ताहरूलाई सिकाउनु पर्ने तपाईँले फिल्मबाट पनि त धेरै सन्देशहरू दिने हो होइन।
सल्लाह सुझाव त दिन सकिन्छ नि त। हो हो, मैले दिएको छु त,
अब अहिले चिराग फिल्म पनि आएको छ, अहिलेको चिराग फिल्मले अब अहिलेको भन्यो भनेदेखि अब बाँझोपनदेखि लिएर अहिले त्यसो लिङ्गीको विषयलाई उठाएको अवस्था छ। तपाईँले विभिन्न मिडियाहरू विभिन्न फिल्ममा तपाईँले दिइराख्नु भएको अवस्था छ।
मैले पनि उठाएको छु। फिल्म त हेर्छन् उडाइदिँदो रहेछन् के। जस्तै मैले कति कस्तो कस्तो घट लाग्ने फिल्म बनाएको छु, त साह्रै सप्तश्री बद्री कुन सालमा आएको थियो हेर, त्यही फिल्ममा होइन मैले यहाँ हाम्रा देशका यी भ्रष्टाचारी नेताहरूले पार्टीहरूले होइन नेपालीहरूलाई जातको नाममा धर्मको नाममा जुदाउँछन् भनेर स्टोरी नै त्यही हो। अहिले पनि हेर युट्युबमा छ त्यो फिल्ममा। मैले त्यो विषय उठाएँ भनेर होइन मेरो 9 महिनासम्म फिल्म चलाउनै दिइएन, ब्यान गरियो, सेन्सरै हुन दिएन।
दिएन।
तर त्यो बल्ल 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 पास गराइयो, कति चिजहरू काटियो, के के गरियो होइन। त्यसको एक वर्षपछि होइन सेम त्यही घटना नेपालमा भयो क्या। सुदूरपश्चिममा त 40 दिनै त्यत्रो जल्यो, नेपालभर अहिलेसम्म चलिरहेको छ जातको नाममा धर्मको नाममा होइन, अहिले पनि लडाइरहेको छन्। मैले होइन त साह्रै सप्तश्री बद्रीमा त्यही बेला भन्दै थिएँ, हामीले फिल्मकै मार्फतबाट दिने हो, तर होइन फिल्मबाट मात्र सन्देश दिँदा नपुगे हो कि भनेर होइन मिडिया मार्फत पनि म दिइरहेको हुन्छु होइन।
सन्देश दिने हो, दिइराख्नु भयो।
तर सुन्ने कसले सुन्दैनन्, नेताहरूले त सुन्दै सुन्दैनन्, जनताहरूले पनि प्रायः जसो सबै कुनै न कुनै पार्टीको झोले झाम्टेहरू छन्, अनि आएर फलानु जयकिसन खत्तम
अब यो नि, अब यो चिरागबाट चाहिँ यहाँलाई के लाग्छ, जनताहरूले के बुझ्छन् जस्तो लाग्छ?
गाली गर्न थाल्छन्। चिरागको नि उसले बनाएको फिल्ममा नि दह्रो मेसेज छ। हिजो अस्ति हामीले दिएको इन्टरभ्यू हेर्नु होला होइन, तर यसमा नि तेस्रो लिङ्गीहरूको समस्या अथवा उनीहरूले गर्नुपर्ने के भन्ने त्यो देखाइएको छ अरे, त्यही हो नि त भाइ।
हजुर हजुर एकदम।
अनि जस्तै बाँझोपन भएका मान्छेहरूको समस्या अनेकौँ छ त उसले भन्छ,
र अब चिराग फिल्म, तपाईँको चिराग फिल्म भनिहाल्यो होइन, त्यसले विशेष गरी सन्देश चाहिँ के दिन्छ, अघि पनि कुरो गरेको छ गर्न छ, र किन हेर्न आउने, कस्ता कस्ता व्यक्तिले चाहिँ त्यो चिराग फिल्म हेर्ने?
हजुर, चिराग त यो सबैको लागि हो होइन, हरेक सम्प्रदायको लागि हो। यसमा हामीले कसैलाई यसले विशेष रूपमा हेर्नै पर्छ भनेर यसले नहेर्दा नि हुन्छ भन्ने छैन, सबैजनाले माया गर्नुपर्ने हेर्नुपर्ने छ।
पैसा हुने मान्छे सबले आएर हेरेको
पैसा भएको सबैले हेर्न मिल्ने खालको हो होइन।
यो भनेपछि पैसा धेरै लाग्छ के त्यो फिल्म हेर्नलाई?
होइन, टिकट काट्ने पैसा चाहियो नि त।
लाग्दैन, टिकट काट्ने त पैसा चाहियो नि त, हलले त फ्रीमा देखाउँदैन, त्यो हो कुरो।
ए अहिले त अब पैसाको कुरो गर्दाखेरि त अब 200-400 मान्छेहरूले एउटा होटेलमा बसेर चिया खायो भनेदेखि 500-1000 रुपियाँ सिद्धिन्छ।
सिद्धिन्छ।
त्यत्रो महँगो त छैन होला टिकट त, होइन?
छैन
कि महँगो लाग्छ?
छैन, त्यति धेरै महँगो पनि छैन,
फिल्म हलको त त्यही हो होइन, एउटै रेट छ।
एउटै रेट छ, त्यस्तो छैन, धेरै महँगो भन्ने कुरा नै छैन। अब टिकट त फिक्स नै हो अहिले।
ठिक नै।
अब दर्शकहरूलाई सबलाई थाहा छ कि हप्तै पछि गइराख्नु भएको छ नि त हलमा फिल्म हेर्न होइन, हप्तै पछि रिलिज छन् दाइ होइन, नयाँ नयाँ फिल्महरू, अनि दर्शकहरू आएकै छन्, हेरेकै छ होइन, सबै फिल्महरूलाई माया गर्नुभएको छ होइन।
तर म चाहिँ उसको चिराग हेर्नु भनेर म किन एउटा ऊ भनिरहेको छु भने हिजो अस्तिबाट होइन, एउटा 17 वर्षदेखि स्ट्रगल गरेको मान्छे रहेछ उसले। अझ हिजो अर्को एउटा चिज मलाई पठाएको थियो, त्यो भनिदिउँ औषधिवाला, बिचरा डिप्रेसनमा गएको रहेछ। मलाई हिजो वाट्सएपमा पठाइरहेको थियो, ऊ कसरी बस्दो रहेछ होइन, कति दुःख गरेर उसले फिल्म बनाएको रहेछ भनेर होइन हिजो मैले थाहा पाएको थिएँ। अस्ति त अलिअलि थाहा थियो उसको दुःखहरू होइन, तर हिजोबाट झन् मैले थाहा पाएँ क्या।
यत्रो वर्ष दुःख सङ्घर्ष गरेर फिल्म क्षेत्रलाई बुझेरै बनाउनु भएको होला होइन, केही न केही।
यस्तो मान्छेको फिल्म हेरिदिनुपर्छ क्या, हो नि। 17 वर्षको स्ट्रगल गरेर उसले एउटा चिराग भन्ने फिल्म ल्याइरहेको छैन, यो फिल्म झुर रहेछ भने त सबभन्दा पहिला त होइन यो चुल्ठामा समाएर पहिला म आफै हान्छु, कपाल लामो छ नि त उसको, देखाइदिनु
कपाल त पुरै लामो
त्यो तेरो 17 वर्षको स्ट्रगल यो भाइ भनेर मै गालामा हान्छु फेरि।
पहिलोचोटि ए भनेपछि गाला मान्ने तपाईँले थप्पड।
अनि भाइ हो नि त, 17 वर्षसम्म स्ट्रगल गरेर फिल्म झुर बनायो नि, अनि मैले उसलाई गाली गर्दिनँ।
अनि हो त।
मैले यहाँ दर्शकलाई भनिदिइरहेको छु हेर्नुहोस् यो फिल्म भनेर। म त एकदम स्पष्ट बोल्ने मान्छे हुँ, तर कहिलेकाहीँ फिल्म लाइनमा चाहिँ होइन झुटो पनि बोल्नुपर्छ क्या।
आज चाहिँ कति झुटो बोल्नु भएको छ ल भन्नु।
भने मतलब होइन कति फिल्म यस्ता झुर हुन्छन् होइन, झुर फिल्म हेरेर पनि ए बबाल छ भनिदिनुपर्छ क्या।
तर तपाईँले अब फिल्म भनिसकेपछि अलिकति फिल्मको सेन्स दिँदैखेरि तपाईँले बुझिहाल्नुहुन्छ, यस्तो हुँदाखेरि किन धेरैले फिल्म बनाउनु भएको छ, धेरै खेल्नु भएको छ, यो चिराग चाहिँ कस्तो जस्तो लाग्छ?
उसले मलाई स्टोरी सुनाउनुसार होइन मलाई इन्ट्रेस्टिङ लागिरहेछ, त्यही भएर मैले बोलिरहेको छु क्या। फिल्म त मैले नै हेरेको छैन होइन, एउटा गीत रिलिज भएर चाहिँ हाइलाइट्स नेपालमा चाहिँ हेर्नु होला, त्यो गीत हेर्दा नि मलाई राम्रो लाग्यो।
जसो तसोमा त नबोल्ने मान्छे त त्यसरी।
गीत एकदम के भन्छ सुन्न लायकको गीत छ होइन।
हजुर।
अब टेलर सेलर अब चाँडै आउँछ होला होइन, टिजरहरू अरू गीतहरू पनि आउला। अब फिल्म आएपछि म पनि हेर्छु हलमै बसेर होइन। म त जुनसुकै नेपाली फिल्म पनि आफै टिकट काटेर हेर्ने मान्छे म प्रिमियर सिमियरमा जाँदैन कि म होइन।
हो हो, थाहा छ।
विदेशी फिल्म मोबाइलमा हेर्ने हो कि ल्यापटपमा हेर्ने हो कि प्याडमा हेर्ने हो कि टेलिभिजनमा हेर्ने हो, नेपाली फिल्म हलमा गएर टिकट काटेर हेर्ने हो। अस्ति भयो नि बलिदान, म ग्रुपै लिएर गएर हेर्न गएको थिएँ, तिमीलाई पनि थाहा भएको थियो कि
हजुर।
अब नि दाइ, अब यो चिराग फिल्म अब मङ्सिर 5 गते आउँदैछ। अब यतिका ठुल्ठुलो फिल्म होइन, बलिदान भनेको त अहिलेदेखि नै यत्रो प्रचार भएको केही न केही होला भन्ने फिल्महरू, यी फिल्महरू पनि अब भने जस्तो चल्न सकेनन्। अब चिरागले चाहिँ अब के चल्ला त?
त्यो के थाहा, म अब ज्योतिष होइन, तर अलिकति सकेसम्म जानकारी दिने एउटा हाम्रो उद्देश्य।
तर जयकिशनले भनेको कुरा ठ्याक्कै पुग्छ है, कतिपय जयकिशनले भनेको कुरा ठ्याक्कै पुग्छ फेरि।
मैले भनेको कुरो जहिले पनि पुग्छ, तर मैले उसको फिल्म हेर्न पाएको छैन नि त, एकदम उसको फिल्म हेर्न पाएको छैन। अनि अर्को कुरो पहिला पहिला म जुन जुन फिल्महरूको पब्लिसिटीमा हिँड्थेँ नि, प्रचार प्रसारमा गरिदिन्थेँ नि, अब बिचरा उनीहरूसँग भनिहालेँ 17 वर्षदेखिको स्ट्रगल गरेर मान्छे, उनीहरूसँग बजेट छैन होइन।
छैन,
मैले अहिले यो के अरे एआईवाला केसमा नि चिरा घुसाइदिइहालेँ हो क्या होइन। अनि त्यो फिल्म राम्रो हुनुपर्छ क्या। जस्तै तिमीले अब भन्यो, म नाम चाहिँ लिन चाहन्छु, जस्तै दसैँमा रिलिज भयो फिल्महरू सोचे जस्तो तिनटै भएन।
भएन,
अब तिहारमा जेरी अन टप चलिरहेको छ आजबाट होइन। यसको चाहिँ अग्रिम बुकिङ चाहिँ बवाल थियो है फेरि, बवालै थियो होइन।
बबाल है।
अब फिल्म कस्तो छ मैले हेर्न पाएको छैन, यो इन्टरभ्यू सिधाएर म नाइट सो हेर्न जाँदैछु। तिमीहरू त हेरेर नै आयो क्या अरे, तिमीहरू हेरेर आयो, स्टोरी अहिले नभनिदियो, किनभने जेरी अन टप चाहिँ म अनमोल केसीको त म फ्यान नै हो होइन, मेरो भतिज पनि हो।
म त हेरेर आएँ।
फेरि मेरो मनपर्ने दुईवटा हिरोइन छ, आँचल शर्मा, जसिता गुरुङ। अर्को मेरो मन फेभरेट छ केदार घिमिरे माग्ने बुढा, त्यसमाथि भुवन केसी दाई छ होइन। म आज बेलुका हेर्दैछु त्यो होइन। अब यो फिल्मले के गर्छ थाहा छैन होइन, तर म हेरेपछि होइन कति नेपाली फिल्म कस्तो हुन्छ नि होइन, यो यति यस्तो झुर फिल्मले यत्रो पैसा उठा भन्ने पनि फिल्म छन्।
अब त्यो नामै नसुनेको फिल्मको कुरो पनि के भन्दा
कति कति फिल्म चाहिँ होइन, ओहो यार यो फिल्म पो हो त ब्लास्ट भने आउँछ, बिजनेस हुँदैन फेरि, त्यसो नि हुन्छ होइन। नेपालमा भविष्यवाणी गर्नु छैन, नेपालमा होइन नराम्रो चिज चाहिँ चाँडै बिक्छ जस्तो लाग्छ मलाई।
अब जस्तै
नेताहरूमा नि होइन जो भ्रष्टाचारी छ तिनीहरूले बढी भोट पाउँछन् होइन।
पाउँछ।
समाजमा पनि जो ठगहरू हुन्छन् उनीहरूले चल्ता पूर्जा हुन्छन्। फेरि फिल्ममा नि जुन अलिकति झुर हुन्छ त्यसमा चाहिँ मान्छे ठेलमठेल गरेर गइरहेको हुन्छन्। राम्रो फिल्महरू छ भने चाहिँ होइन त्यसमा सायद स्टार कास्ट नपुगिरहेको होला अथवा के नपुगिरहेको होला होइन, तर फिल्म राम्रो हुन्छ नि। मान्छे फिल्म हेर्न जाने त्यो हिरो हिरोइनले मात्र होइन नि, फिल्मै राम्रो चाहिन्छ क्या फिल्म चल्नलाई। तर कति फिल्म चाहिँ राम्रो भएर पनि चलिरहेको हुँदैन क्या, किन दर्शकलाई थाहा नै हुँदैन होइन र। चिराग भन्ने उसले फिल्म बनाएछ, उसले अस्ति आएर मलाई भनेपछि अहिले थाहा पाएँ नि त मैले। अब बिचरासँग पब्लिसिटी गर्ने पैसा थिएन अनि थाहा थिएन मलाई, नत्र त मलाई उसले नभनिकन मैले थाहा पाउनु पर्ने हो नि त।
हो नि,
हो।
हो नि।
तर अब यहाँ त क्यामेराले खिचिरहेछ होइन, अब जसले हेर्नुहुन्छ यो इन्टरभ्यू, ए चिराग भन्ने फिल्म रहेछ भन्ने त्यति त थाहा भयो नि त होइन। मेरो उद्देश्य त्यति नै हो।
अब मैले यता त्यागमूर्तिमा थोरै अन्तिममै आएको छौँ।
नाम तगडा छ त्यागमूर्ति,
त्यागमूर्ति, नामै त्यागमूर्ति होइन। अब तपाईँ पनि अब थ्री आउनुभएको छ होइन त?
हजुर
आउनुभएको छ। अब थ्री आएको जस्तै अब उसको कुरा गरौँ, दयाहाङ राईको कुरा गरौँ, के भन्छ ऊ के बराल
हजुर।
विपिन कार्की, सौगात मल्ल,
अनि अर्को जुन त्यो हाम्रो यो के भन्छ
नाजिर हुसेन, गुन्नी चोलो,
थिएटरबाट आउने उनीहरू त हो नि, विजय बराल
पूर्णबहादुरको सारङ्गीको हिरो विजय बराल हो, उहाँबाट आउनुभएको थियो।
विजय भयो। हजुर।
विजय बरालको फिल्मले नामै नचलेको फिल्मले लगभग 2024को होइन त टप वानमै गइदियो
होइन
2081को
होइन, अहिलेसम्मकै फिल्ममा सबैभन्दा बढी।
ऊ त उसले त नयाँ इतिहासै लेख्यो नि।
अहिलेसम्मकै पुर्यायो, नयाँ इतिहासै लेखेर। तपाईँ पनि त्यही थ्री आउनुभएको छ।
हिजो अस्तिको हामीले त्यो कुरा खोलाएको थिएनौँ होइन, आज खोलाएको थियो।
हजुर।
ऊ पनि होइन मण्डला थिएटरकै आर्टिस्ट हो, दयाहाङ राई भन्दै
त्यही आर्टिस्ट त्यही
दया आङराई अनि हाम्रो नाजिर हुसेनजी अनि विजय बरालहरू उहाँहरूले नै मलाई ट्रेन गर्नुभएको थियो कि, उहाँहरूबाट प्रशिक्षण लिएको मैले त्यो मण्डलामा, त्यहाँबाट पनि गरे।
हजुर मण्डलामा
अनि हजुर के छ भने अब हामी पनि आशावादी त जो पनि हुन्छ होइन, हामी चाहिँ पूर्ण आशावादी छौँ कि यो फिल्मबाट चाहिँ, किनकि हामीले अहिलेसम्म जति पनि देखाएको छौँ नि कन्टेन्ट बलियो भयो भने चाहिँ दर्शकहरू हलसम्म पुग्नुहुन्छ कि, त्यो अहिलेसम्म देखिरहेको छ नि त इतिहासमा नि होइन।
हुन्छ। पुग्नुहुन्छ।
त्यही भएर हामीले कन्टेन्टमा धेरै ध्यान दिएका छौँ। अनि यो फिल्म बनाउनलाई अब 17 वर्ष मात्रै होइन, धेरै त्याग छ क्या यो फिल्म बनाउनलाई। ऊ दाइले भने जस्तो अनि नयाँलाई चान्स कसैले नदिने, अनि धेरैलाई ढोक्दा ढोक्दै थाकेपछि अब मैले भने यिनीहरूलाई ढोकेर काम छैन, अब आफूसँग भएको प्रतिभा जो छ त्यसलाई जे जति सकिन्छ अब म क्यामेरामा उतार्छु र हलमा ल्याएरै देखाउँछु भन्ने भएपछि यतिसम्म गाह्रो भयो कि म पहिला ढलानको घरमा बस्थेँ कि भाडा, हिजो मैले दाइलाई बताएको नि थिएँ, ढलानको घरमा भाडा बस्थेँ होइन। अनि ढलानको घरमा भाडा बस्दा मासिक यति तिर्नुपर्छ यहाँ होइन, यो तिर्नुपर्छ भने अब मैले यहाँबाट बसाइ सर्नुपर्छ र यो पैसालाई जोगाउँदै भए पनि केही त सहयोग पुग्छ नि त होइन। एउटा सिङ्गरलाई दिन मात्रै पनि पैसा बच्यो भने धेरै हुन्छ भन्ने भएर म त्यहाँबाट ढलानको घरहरू छोडेर अहिले चाबेलबाट 9 किलोमिटर पर गएर एउटा जस्ताको कटेज बनाएर त्यहाँ बसिरहेको छु
गोठ जस्तोमा बस्दो रहेछ बिचरा। हिजो उसले मलाई फोटो भिडियो पठाइरहेको थियो कि।
कि
हजुर
म त्यहाँ बसिरहेको छु कि अहिले होइन। अनि त्यो यो फिल्म त धेरै दुःखले बनाएको छ कि यो निर्माण हुनुको पछाडि त धेरै स्ट्रगल छ कि, त्यही भएर पनि दर्शकहरूले एकचोटि हलसम्म चाहिँ जानै पर्ने हुन्छ यो, किनभने यो यसले पैसा कमाउला नकमाउला होइन, त्यो आफ्नो ठाउँमा छ होइन, तर यसले जुन दिन खोजेको सन्देश छ नि एकदम स्ट्रङ छ कि, त्यही भएर यो सन्देशको लागि पनि एकचोटि दर्शकहरू चाहिँ हलसम्म जानै पर्ने हुन्छ कि।
हजुर
म पनि त्यही अन्त्यमा त्यही भन्न चाहन्छु होइन, चिराग चाहिँ होइन मङ्सिर 5 गते यत्रो स्ट्रगल गरेको बिचरा होइन, एकदम दुःख गरेको छ होइन, एकचोटि गएर फिल्म हेरिदिनु होला भन्न चाहन्छु।
हजुर।